There was a healing and revival conference in Adelaide, Australia.
अस्ट्रेलियाको एडिलेड भन्ने ठाउँमा चाहिँ चङ्गाई सभा राखिएको थियो।
And I sent that testimony to you on group if you have seen that.
अनि मैले त्यो ठाउँमा भएको टेस्टिमनी चाहिँ मैले हाम्रो ग्रुप च्याटमा पनि बाँडेको थिएँ।
There was so many instant miracle in that service.
अनि त्यो सर्भिसमा चाहिँ धेरै चमत्कारहरू भएको थियो, भर्खरको भर्खर चमत्कारहरू भएको थियो।
But there are some miracles can't happen in instantly.
अनि त्यहाँ कति चमत्कारहरू थियो जुन चाहिँ भर्खरै पनि भएको थिएन, उतिखेर भएको थिएन।
उत्तिखेरै there was one lady who was married
अनि त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो जुन चाहिँ विवाहित हुनुहुन्थ्यो।
for a few years but didn't have any child.
अनि धेरै वर्षसम्म उहाँको विवाह भएको थियो तर उहाँको कुनै पनि नानी बाबुहरू भएको थिएन।
And in that service we prayed for her,
अनि त्यो सभामा चाहिँ हामीले उहाँको निम्ति प्रार्थना गऱ्यौँ।
and it's not even 1 year now.
अनि अहिले हामीले प्रार्थना गरेको एक वर्ष पनि भएको छैन।
She is 7 months pregnant,
अनि ऊ चाहिँ अहिले 7 महिना प्रेग्नेन्ट छन्।
and that church and that family is very happy.
अनि अहिले त्यो मण्डली र त्यो परिवार चाहिँ अहिले खुसी हुनुहुन्छ।
And this is great miracle. Hallelujah.
अनि यो चाहिँ ठुलो चमत्कार हो। हालेलुया।
You know what? Why we are seeing so few miracles in Australia?
तपाईँलाई थाहा छ कि तपाईँहरूले किन थोरै थोरै मात्र चमत्कारहरू अस्ट्रेलियामा देख्दै हुनुहुन्छ?
Because we only have few sick people coming to our service.
किनभने हामीले चाहिँ हाम्रो मण्डलीमा थोरै मात्र बिरामी व्यक्तिहरू आएको हामीले देखेका छौँ।
I still have the healing anointing.
मसँग अझै पनि परमेश्वरबाट निको पार्ने मसँग अझै पनि त्यो शक्ति छ।
And I'm using this in my working place.
अनि म अहिले त्यो चङ्गाइको शक्ति चाहिँ म अहिले मेरो काम गर्ने ठाउँमा म चलाइरहेको छु।
Because in church, only Christians are gathering here.
किनभने मण्डलीमा चाहिँ केवल विश्वासीहरू मात्र भेला हुन्छन्।
And believers will be healed by their faithfulness.
अनि विश्वासीहरू चाहिँ उनीहरूको आफ्नै विश्वास योग्यताको कारणले गर्दा चङ्गाई हुन्छन्।
Listen to me.
सुन्नुहोस् मलाई।
Unbelievers will be healed by their faith.
अनि अविश्वासीहरू चाहिँ उनीहरूको विश्वासद्वारा निको हुन्छन्
But believers will be healed by their faithfulness.
र विश्वासीहरू चाहिँ उनीहरूको विश्वास योग्यताद्वारा उनीहरू निको हुन्छन्।
If you know the Christ,
यदि तपाईँले येशूलाई चिन्नुहुन्छ भने तपाईँ मण्डलीमा आउँदै हुनुहुन्छ
you're coming to church and you haven't received instant miracle.
र तपाईँले अहिलेसम्म उत्तिखेरै चमत्कार तपाईँले पाउनुभएको छैन भने,
God is looking for the faithfulness in your life.
त्यसो हो भने परमेश्वरले चाहिँ तपाईँको जीवनबाट चाहिँ विश्वास योग्यता देख्न चाहनुहुन्छ।
To prove Jesus is alive,
येशू जीवित हुनुहुन्छ भन्ने कुरा प्रष्ट गर्नको निम्ति
God is healing non-believer through their faith.
परमेश्वरले चाहिँ अविश्वासीहरूलाई उनीहरूको विश्वासद्वारा निको पार्दै हुनुहुन्छ।
But you know Jesus is the Lord.
तर तपाईँहरूलाई चाहिँ येशू चाहिँ हाम्रो मुक्तिदाता अनि प्रभु हुनुहुन्छ भन्ने कुरा थाहा छ।
He don't want to prove that to you.
अनि उहाँलाई चाहिँ यो कुरा तपाईँको सामु प्रुभ गर्न उहाँ चाहनुहुन्न।
That's why He's looking for your faithfulness.
अनि त्यसै कारण चाहिँ उहाँले तपाईँबाट चाहिँ विश्वास योग्यता चाहनुहुन्छ।
Sometimes miracles is hard for Christians, but for un-Christians it's easy.
अनि कति समय चाहिँ चमत्कार चाहिँ अविश्वासीको लागि चाहिँ तुरुन्तै अनि सजिलो हुन्छ भने विश्वासीको लागि चाहिँ कति समय चमत्कार पनि गाह्रो कुरा भएर आउँदछ।
That's what happened to me when I came to Christ.
अनि यस्तै घटना चाहिँ मसँग भयो जब म ख्रीष्ट कहाँ आइपुगेँ।
I was healed because of my faithfulness, not because of my faith.
अनि म चाहिँ निको केवल मेरो विश्वासको कारण होइन तर विश्वास योग्यताको कारण म भएको हो।
Hallelujah.
Hallelujah.
And I know because of your faithfulness, the Lord will change your life.
अनि मलाई थाहा छ कि तपाईँहरूको पनि विश्वास योग्यताको कारणले परमेश्वरले तपाईँहरूको जीवन परिवर्तन गर्नुहुन्छ।
May God make you faithfulness. May God make you faithful.
परमेश्वरले तपाईहरूलाई विश्वास योग्यतामा उहाँहरूले बढाउँदै लग्नु भएको होस्।
The message I'm going to teach you from the Bible is
आज म जुन वचन तपाईँहरूको सामु बाइबलबाट म पढ्न चाहन्छु त्यो यो हो कि
the right hand of God.
परमेश्वरको दाहिने हात।
Hallelujah.
Hallelujah.
The right hand of God has power.
परमेश्वरको दाहिने हातमा चाहिँ शक्ति छ। आमेन।
That's your left hand. She was showing me the left hand. I said, that's your left hand. Okay, let's do like this. The right hand of God.
हामी यस्तै गरौँ, परमेश्वरको दाहिने हात चाहिँ
Let's join our baby girl here. Show your right hand like this.
तपाईँहरूको दाहिने हात यसरी देखाउनुहोस्।
Say, the right hand of God
परमेश्वरको दाहिने हात चाहिँ शक्तिशाली छन्।
is a power. Hallelujah.
Hallelujah.
That was the right hand of God who brought David to the throne.
अनि दाउदलाई चाहिँ सिंहासनमा ल्याउने चाहिँ परमेश्वरको दाहिने हात हो।
I want to read few verses to you.
अनि म तपाईँहरूको सामु केही पद र अध्यायहरू म पढ्न चाहन्छु।
Psalm 18 verse 35.
भजन सङ्ग्रह 18:35 पद।
You can read there in Nepali.
तपाईले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। मलाई महान बनाउन तपाई स्वयं झुक्नुहुन्छ। आमेन।
Hallelujah.
Hallelujah.
This verse is saying
अनि यो पदले भन्दछ
the right hand of God is sealed.
परमेश्वरको दाहिनेको बाहुली हात चाहिँ मेरो लागि सहारा हो,
Protection.
सहारा, ढाल।
Suraksha. And it says, your right hand made me great.
अनि यसो भन्दछ, तपाईको दाहिने हातले मलाई महान बनाउनु भयो।
God made David great using his right hand.
अनि परमेश्वरले चाहिँ दाउदलाई उहाँको दाहिने हात प्रयोग गरेर महान बनाउनु भयो।
Not all Christians have the right hand of God working in their life.
अनि सबैजना विश्वासीहरूको जीवनमा चाहिँ परमेश्वरले दाहिने हात प्रयोग गरिकन उहाँहरूलाई आशिष दिनुभएको छैन।
If you want the right hand of God in your life, I'll tell you some process today.
आज यदि तपाईहरूलाई परमेश्वरको दाहिने हातले तपाईँको जीवनमा काम गरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने आज म केही तरिकाहरू तपाईँको सामु म आज बाँड्नेछु।
There was a man called Abraham.
त्यहाँ एकजना व्यक्ति थियो जसको नाम अब्राहम थियो।
God has his right hand on him.
अनि परमेश्वरले चाहिँ आफ्नो दाहिने हात अब्राहममाथि राख्नुभएको थियो।
Because of that,
अनि त्यस कारणले गर्दा
wherever he went,
उहाँ जुन ठाउँमा जानुभए तापनि अनि उहाँ धनी हुनुहुन्थ्यो,
he was prosper. Samriddha.
समृद्ध।
The word prosper is not only for the prosperity, not only for the money, it's for everything.
अनि समृद्ध शब्द चाहिँ केवल धनी अथवा धनीको धन सम्पत्तिको मात्र होइन, तर त्यसले चाहिँ सबै कुरा माथि।
धन सम्पत्तिको लागि मात्र हैन। Because of that,
अनि त्यो कारणले गर्दा
wherever he went,
उहाँ जुनसुकै ठाउँमा जानुभए तापनि उहाँ समृद्ध हुनुहुन्थ्यो।
he was prosper. No matter who came with him,
उहाँको सामु जो आउनुभए तापनि
no matter who left him,
अनि उहाँलाई जसले छोडे तापनि
God was keep on giving him blessing because he had his right hand on him.
अनि जेसुकै भए तापनि परमेश्वरले चाहिँ उहाँलाई समृद्ध बनाउँदै हुनुहुन्थ्यो, कारण परमेश्वरको दाहिने हात अब्राहममाथि थियो।
One day,
एक दिन
a young man called Lot,
एउटा जवान व्यक्ति लोत नामक गरेको,
he was not good in relationship with the family of Abraham.
अनि लोतको चाहिँ ऊ चाहिँ अब्राहमको परिवारसँग उसले राम्रो सम्बन्ध बनाएको थिएन।
Slowly, he started acting evil.
अनि बिस्तारै गरिकन उसले चाहिँ नराम्रो नकारात्मक उसले आफ्नो बानी व्यवहारहरू देखाउन थाल्यो।
Then Abraham said to that young man,
अनि अब्राहमले त्यो जवान व्यक्ति लोतलाई यसो भन्यो,
we cannot stay together any longer.
अब हामी सँगै धेरै बेर हामी बस्न सक्दैनौँ।
If you want to go right, I'll go left. If you want to go left, I'll go right.
अनि अब्राहमले भन्यो लोतलाई, यदि तिमी दायाँ जान चाहन्छौ भने म बायाँ जानेछौ र तिमी बायाँ जान चाहन्छौ भने म दायाँ जानेछु।
It shows Abraham didn't have any emotional dominion over his life, and he has overcome the emotional thing.
अनि यसो भन्दै गर्दा हामीलाई यो कुरा हामी थाहा गर्न सक्छौँ कि अब्राहमले चाहिँ भावुक भएर यो निर्णय गरेको होइन, उसले चाहिँ आफ्नो भावुकपनलाई उसले अलरेडी नै यसलाई त्यसमाथि विजेता हासिल गरिसकेको थियो।
Hallelujah.
Hallelujah.
That's why Abraham was Abraham.
अनि त्यसै कारण चाहिँ अब्राहम अब्राहम हुन्।
If you resign in your working place,
अनि यदि तपाईँले आफ्नो काम गर्ने ठाउँमा तपाईँले राजीनामा दिनुभयो भने
some people will come to you and they'll, oh, I miss you. And you will also cry to them, I miss you too.
अनि तपाईँको कति व्यक्ति त्यो कामका कति व्यक्तिहरू तपाईँ कहाँ आएर हामी तपाईँलाई सम्झन्छौँ सम्झन्छौँ भन्छन्, अनि तपाईँहरूले पनि हामी तपाईँलाई धेरै सम्झिरहेका छौँ भनिकन तपाईँ पनि उत्तरमा जवाफ दिनुहुन्छ।
Miss गर्छु. Abraham was not like that.
अनि अब्राहम चाहिँ त्यस्तो खालको व्यक्ति थिएन।
If you want to climb in the highest as the will of God,
अनि यदि तपाईँलाई उचाइमा परमेश्वरको इच्छाअनुसार चढ्न मन छ भने
learn to kill some of the emotional thing in your heart.
आफ्नो जीवनमा भएको कति भावुक कुराहरूलाई चाहिँ तपाईँले मार्न थाल्नुहोस्।
I have lost so many people.
मसँग धेरै व्यक्तिहरू छन्।
I have lost so many people. मैले धेरै मान्छे गुमाएको छु।
मैले धेरै मानिसहरू गुमाएको छु।
Some of my team members
मैले आफ्ना कतिजना टिमका व्यक्तिहरूलाई गुमाएँ।
and some people were very helpful.
अनि कति व्यक्तिहरू चाहिँ धेरै सहायक गर्ने व्यक्तिहरू थिए।
When they left our ministry or our church,
जब ती व्यक्तिहरूले चाहिँ हाम्रो सेवकाईलाई छोडेर जानुभयो,
I didn't say to the Lord, what will happen next, how I will go.
मैले परमेश्वरलाई भनेन, परमेश्वर अब के हुन्छ, अब म कसरी मिनिस्ट्री सङ्गति चलाउँ भनिकन मैले उहाँलाई प्रश्न गरेन।
Don't be emotional.
तपाईँहरू भावुक नहुनुहोस्।
Some people are not here in our church.
कति व्यक्तिहरू आज हाम्रो मण्डलीमा छैनन्।
They mean to be here.
आज उनीहरू यस मण्डलीमा हुनको निम्ति बोलाइएका हुन्।
I'm not saying this in a pride.
मैले यो घमण्डको कारणले भनेको होइन।
If some people would be sitting here in some of this chair,
यदि कुनै व्यक्तिहरू यो चेयरमा बस्ने हो भने
I would have saw that spiritual attack and their family would be not destroyed like this.
अनि मैले त्यो व्यक्तिको जीवनमा भएको एउटा आत्मिक लडाइँलाई, आत्मिक अट्याकलाई मैले देख्ने थिएँ र उनीहरूको परिवारलाई मैले बचाउने थिएँ।
I'm not saying this as a proud, prideful man.
अनि मैले यो कुरा चाहिँ घमण्ड साथ भनेको होइन।
I'm saying this
मैले यो कुरा यस प्रकारले भनिरहेको छु
because some people are bound with emotions.
किनभने कति व्यक्तिहरू चाहिँ भावुक भएर त्यो भावुकपनले उनीहरू जोडिएका छन्।
Your emotions will kill your destiny.
तपाईँको भावनाले चाहिँ तपाईँको डेस्टिनीलाई डिस्ट्रोय गर्छ।
My sister here,
मेरो बहिनी यता,
she started preaching from last week.
अनि उहाँले अघिल्लो हप्ताबाट उहाँले वचन प्रचार गर्न थाल्नुभयो।
And she will serve the Lord in more greater way in coming days.
अनि उहाँले चाहिँ अब परमेश्वरको महिमा, परमेश्वरको काम अझै पनि महान प्रकारले आउँदो दिनहरूमा गर्नुहुनेछ,
Because she knew how to kill the emotions.
किनभने उहाँलाई चाहिँ भावना कसरी मार्ने हो भन्ने कुरा उहाँलाई थाहा थियो।
If you're going somewhere,
यदि तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने
you will 100% be connected with the situations and some people in that place.
तपाईँ त्यो ठाउँको चाहिँ कति व्यक्तिहरूसम्म तपाईँ उनीहरूसँग जोडिनुहुनेछ र तपाईँ उहाँहरूलाई तपाईँले प्रेम पनि गर्नुहुनेछ।
But time will come, God will Through his right hand, he will pick you and he wants to elevate you. He wants to send you in another level, but those people cannot go. It's only for you because you paid the price.
अनि समय आउँछ तब परमेश्वरको दाहिने हातले चाहिँ तपाईँलाई त्यो तपाईँको साथीको घेराबाट तपाईँलाई उहाँले निकालेर अर्को ठाउँमा लग्दै चाहनुहुन्छ, कारण तपाईँले जुन मूल्य चुकाउनु भएको थियो त्यो कारणले गर्दा चाहिँ त्यो व्यक्तिको झुन्डबाट चाहिँ परमेश्वरले तपाईँलाई निकाल्न चाहनुहुन्छ।
At that time, if you are so much connected with those people in emotion,
अनि त्यतिखेर जब परमेश्वरले तपाईँलाई उचाल्दै हुनुहुन्छ त्यस ठाउँबाट तपाईँ भावनाले भरिएर तपाईँ आउनुभयो भने,
as a man of God, I'm telling you,
परमेश्वरको दास भएको कारणले गर्दा म यो भन्दैछु कि
if in future God has appointed you to do crusades,
यदि परमेश्वरले तपाईँलाई आउँदो दिनमा कुनै प्रकारको क्रुसेडहरू गर्न उहाँले अगुवाई गर्दै हुनुहुन्छ भने,
if God is choosing you to do great things from there,
अनि यदि परमेश्वरले चाहिँ त्यस ठाउँबाट महान कामहरू तपाईँको जीवनबाट गर्न चाहनुहुन्छ भने,
but He wants to release you first from there.
तर पहिले चाहिँ उहाँले तपाईँलाई त्यस ठाउँबाट उहाँले निकाल्न चाहनुहुन्छ।
Because of your emotions, if you decide to stay in that place,
अनि यदि केवल तपाईँले आफ्नो भावनाको कारणले गर्दा भावुक भएर त्यस ठाउँमै तपाईँ बस्ने निर्णय गर्नुहुन्छ भने
you will die without seeing the greatness in your life.
तपाईँ परमेश्वरको महान काम नदेखिकनै आफ्नो जीवन तपाईँले गुमाउनु पर्ने हुन्छ।
Maybe you don't understand this today.
मलाई लाग्छ कि सायद तपाईँले यो कुरा आज बुझिरहनु भएको छैन होला।
After 20 years, you can watch this video again.
अनि 20 वर्षपछि तपाईँले यो भिडियो फेरि पनि हेर्न सक्नुहुन्छ।
Then you will see it is clear.
अनि तब चाहिँ तपाईँले थाहा पाउनुहुनेछ कि यो सब कुराको अर्थ चाहिँ के हो भनेर।
So the right hand of God doesn't work in that place where emotion is your God.
अनि परमेश्वरको दाहिने हात चाहिँ त्यो ठाउँमा काम गर्दैन जुन ठाउँमा चाहिँ तपाईँले आफ्नो भावनालाई चाहिँ परमेश्वरको रूपमा राख्दै हुनुहुन्छ।
You need to overcome emotions.
अनि तपाईँले चाहिँ आफ्नो भावनालाई तपाईँले जित्नुपर्छ।
Hallelujah.
Hallelujah.
So that relatives of Abraham, he said, I want to go to this place because this place looks so green.
अनि त्यो अब्राहमको त्यो नातेदारले भन्यो, म यस ठाउँमा जान चाहन्छु किनकि त्यो ठाउँमा चाहिँ मैले हरियाली म देख्दैछु।
And he said in his heart, it's written in the Bible,
अनि उसले चाहिँ आफ्नो हृदयमा भन्यो, अनि यो कुरा चाहिँ वचनमा लेखिएको छ।
this place looked like the Garden of Eden.
अनि त्यो ठाउँ चाहिँ हेर्दै गर्दा अदनको बगैँचा जस्तो देख्दथ्यो।
This looks like a garden of God.
अनि त्यो चाहिँ परमेश्वरको गार्डन जस्तो देख्दथ्यो।
And Abraham said, go.
अनि अब्राहमले भन्यो, जाऊ।
That young man called Lot,
अनि त्यो जवान व्यक्ति लोत,
he thought
उसले सोच्यो
that land will bless me.
त्यो ठाउँले, त्यो जमिनले चाहिँ मलाई आशिष दिनेछ भनिकन उसले सोच्यो।
But Abraham knew
तर अब्राहमलाई थाहा थियो
the right hand of God will bless me.
परमेश्वरको दाहिने हातले चाहिँ मलाई आशिष दिन्छ भनिकन अब्राहमलाई थाहा।
Wherever I go, the right hand of God will go with me.
म जहाँ गए तापनि परमेश्वरको दाहिने हात मसँग जान्छ भन्ने कुरा अब्राहमलाई थाहा थियो।
If you are in the garden of God,
यदि तपाईँ परमेश्वरको त्यो बगैँचामा हुनुहुन्छ भने,
but if you don't have the right hand of God on you,
तर तपाईँसँग परमेश्वरको दाहिने हात छैन भने
there is no future for you.
त्यस ठाउँमा तपाईँको कुनै पनि लक्ष्य छैन।
If you are in Australia
यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ
and you don't have right hand of God on you,
अनि तपाईँसँग यस ठाउँमा परमेश्वरको दाहिने हात छैन भने
there is no future for you, no future for your family.
यस ठाउँमा चाहिँ तपाईँको कुनै पनि भविष्य छैन र तपाईँको परिवारको पनि कुनै पनि भविष्य छैन।
Let me tell you this.
तपाईँलाई म एउटा कुरा भन्दैछु,
You need a right hand of God more than you need PR.
तपाईँलाई पिआर भन्दा बेसी चाहिँ परमेश्वरको दाहिने हात चाहिन्छ। आमेन।
Right hand of God upon you.
परमेश्वरको दाहिने हात तपाईँको जीवनमा।
Hallelujah.
Hallelujah.
Bible said Abraham started living in that same wilderness.
अनि वचनले भन्दछ अब्राहम चाहिँ त्यही मरुभूमिमा भएर ऊ जाँदै थियो, जानु पर्यो।
Still he was more blessed than the kings.
अनि तर पनि ऊ राजाहरूभन्दा बढी आशिषित थियो, किनभने
Because Right hand of God was upon him.
परमेश्वरको दाहिने हात चाहिँ अब्राहमसँग थियो।
Right hand of God is not cheap.
अनि परमेश्वरको दाहिने हात चाहिँ सस्तो छैन।
You need to overcome your emotions.
तपाईँले आफ्नो भावनालाई तपाईँले जित्नुपर्छ।
You need to love Jesus more than your family, more than your relation, more than your job, more than anything.
तपाईँले परमेश्वरलाई तपाईँको काम, तपाईँको भविष्य, तपाईँको सम्बन्ध सबैभन्दा बेसी तपाईँले उहाँलाई प्रेम गर्नुपर्छ।
Jesus said in the Bible, if you want to be my disciple,
येशूले वचनमा भन्नुभयो, यदि तिमीलाई मेरो चेला हुन मन छ भने
love me more than your mother, your father, your wife, your husband, whoever comes in between.
मलाई सबैभन्दा बेसी तिम्रो आमा बाबा, तिम्रो श्रीमती श्रीमान, सबैभन्दा बेसी जो पनि आउँदछ बिचमा, ती सबैभन्दा बेसी चाहिँ मलाई प्रेम गर।
You know why I love my wife?
तपाईँलाई थाहा छ किन म मेरो श्रीमतीलाई प्रेम गर्छु?
Because I love God more than I love her.
किनभने म परमेश्वरलाई उसलाई भन्दा बेसी प्रेम गर्छु।
If you can defeat the emotions,
यदि तपाईँले आफ्नो भावनामाथि तपाईँ भावनालाई जित्न सक्नुभयो भने, कति व्यक्तिहरू म कहाँ आउनुभयो,
some people came to me, I want to join your church.
म तपाईँको मण्डलीमा फेरि जोडिन चाहन्छु,
But you know that family there,
तर तपाईँलाई थाहा छ त्यो परिवार त्यस ठाउँको
they helped me a lot when I was in trouble.
उनीहरूले मलाई धेरै सहायता गरे जब मलाई प्रब्लम समस्या आइपर्यो।
This is why I want to join them. I'm not coming.
अनि यस कारणले गर्दा म त्यो परिवार त्यो ठाउँमा म जोडिन चाहन्छु अनि म यस ठाउँमा तपाईँ कहाँ आउन चाहन्न।
And I said, it's up to you.
अनि मैले भने त्यो तपाईँको मर्जी हो।
If God is asking me to connect with some people there,
यदि परमेश्वरले मलाई त्यहाँ भएको कुनै व्यक्तिहरूसँग जोड्न मलाई अगुवाई गर्नुभयो भने
no emotion should hold me back to be connected.
कुनै पनि भावनाले चाहिँ मलाई परमेश्वर त्यो ठाउँमा जोडिनको निम्ति मलाई रोक्न सक्नु हुँदैन।
This is why I can hardly see the right hand of God working in Christians' life.
अनि यस कारणले गर्दा चाहिँ म परमेश्वरको दाहिने हात विश्वासीहरूमाथि र बसेको म थोरै मात्रामा मात्र म देख्दछु, किनभने उनीहरू धेरै डराउँदछन्
Because they are very afraid. They are so connected with the emotions.
अनि उनीहरू चाहिँ भावनासँग धेरै जोडिएका छन्।
You can go to heaven like that.
अनि त्यस प्रकारले तपाईँ स्वर्ग जान सक्नुहुन्छ,
But you will never see the greatness in your life.
तर तपाईँले कहिले पनि परमेश्वरको महान काम, महानता तपाईँको जीवनमा देख्न सक्नुहुन्न।
You will never fulfill all of His great work through you.
अनि तपाईँले परमेश्वरको सबै महान कामहरू तपाईँको जीवनबाट उहाँले गर्नुहुने कुराहरू तपाईँले देख्न सक्नुहुन्न।
So number one thing
त्यसै कारण पहिलो कुरा
is
चाहिँ यो हो कि
learn to fight with your emotions.
आफ्नो भावनासँग तपाईँ लडाइँ गर्न सिक्नुहोस्।
If that emotion is coming between the will of God,
यदि परमेश्वरको योजनाको बिचमा चाहिँ त्यो भावना आउँदैछ भने त्यसलाई तपाईँ नाश गर्नुहोस्।
destroy it. I'm not saying don't love those people.
म यो कुरा भन्दैछुइनँ कि ती व्यक्तिहरूलाई प्रेम नगर्नु भनेर,
I'm not saying don't be connected.
म उनीहरूसँग नजोडिनुहोस् भनेर म भनिरहेको छैन।
If you are eagle,
यदि तपाईँ इगल हुनुहुन्छ भने,
eagle, चिलो भने,
चिल हो भने,
some birds you are connected with,
जति चराहरूसँग तपाईँ जोडिनु भएको छ
they cannot fly higher as you can.
अनि ती चराहरू चाहिँ तपाईँ जस्तै माथि उनीहरू उड्न सक्दैनन्।
Sometimes you have to leave them.
कति समय चाहिँ तपाईँले उनीहरूलाई छोड्नुपर्छ
Leave them and go higher.
अनि उनीहरूलाई छोडिकन तपाईँ माथि माथि उड्नुपर्छ।
And yes, sometimes you can come down and meet them.
अनि हो, तपाईँ कति समय तल आइकन ती चराहरूलाई भेट्न सक्नुहुन्छ,
But they cannot fly as you are flying.
तर ती चराहरू चाहिँ तपाईँ जस्तो माथि माथि उड्न सक्दैनन्, किनभने भावनाको कारणले गर्दा कति चिलहरू चाहिँ
Because of emotions. Some eagles are chicken today.
आज कुखुरा बनिरहेका छन्।
They can only fly in one flying range.
अनि आज ती चिलहरू चाहिँ कुनै ठाउँमा मात्र उनीहरू उडिरहेका छन्।
You can come and meet with hen and chicken.
तपाईँ आइकन त्यो कुखुरा भालेहरूसँग भेट्न सक्नुहुन्छ,
But go fulfill your destiny, fly higher.
तर जानुहोस्, माथि उठ्नुहोस् र आफ्नो ती लक्ष्यहरू परमेश्वरले बनाउनुको योजनाहरूलाई पुरा गर्नुहोस्।
Right hand of God
परमेश्वरको दाहिने हात
is coming upon you
तपाईँको जीवनमा आउँदैछ।
if you know how to fight against your emotion.
यदि तपाईँलाई आफ्नो भावनासँग कसरी लडाइँ गर्ने थाहा छ भने परमेश्वरको दाहिने हात तपाईँको जीवनमा आउँदैछ।
I want to read one more verse to you.
तपाईँको सामु म अझ एउटा पद पढ्न चाहन्छु।
Exodus chapter 15 verse 6.
प्रस्थान 15:6 पद।
You can read that in Nepali.
हे परमप्रभु, तपाईँको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईँको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो।
Hallelujah.
Hallelujah.
If you have the right hand of God in your life, that hand will fight with your enemy.
अनि यदि तपाईँसँग परमेश्वरको दाहिने हात छ भने त्यो दाहिने हातले चाहिँ तपाईँको शत्रुहरूसँग लडाइँ गर्दछ।
Christians are affected by spirit of witchcraft today.
अनि आज विश्वासीहरू चाहिँ ती अन्धकारको शक्तिहरू, तन्त्र मन्त्रको शक्तिहरूको विरुद्ध आजसँग लडाइँ गरिरहेका छन्।
तन्त्र मन्त्रको शक्ति। For me, a spirit of witchcraft is
मेरो लागि तन्त्र मन्त्रको आत्मा चाहिँ
some of the lowest demon in hell.
सबैभन्दा सानो दुष्ट आत्मा हो, दुष्ट आत्माहरूमध्ये एक हो।
हरूमध्ये एक हो। But still some believers are affected by the spirit of witchcraft.
तर अझै पनि कति विश्वासीहरू चाहिँ ती तन्त्र मन्त्रका आत्माले आज उनीहरूलाई समातिरहेका छन्।
If you have the right hand of God on your head,
यदि तपाईँसँग परमेश्वरको दाहिने हात तपाईँको शिरमाथि छ भने,
if some witch doctor trying to witch you,
यदि कुनै तन्त्र मन्त्र गर्ने झाँक्रीले तपाईँलाई तन्त्र मन्त्र गर्न खोज्यो भने
whether he will be Christian or he will be die,
कि त ऊ क्रिस्चियन हुन्छ अथवा तपाईँ मर्नुहुन्छ, त्यो मर्छ।
त्यो मर्छ। यदि परमेश्वरको दाहिने हात तपाईँ माथि छ र कोही तन्त्र मन्त्र गर्नेहरू एउटा कुरा गरेको छैन। If right hand of God is on you and all of the witch doctors in this world, they will stand against you and they will try to destroy your life through their evil power, whether they will be Christian or they will die, even you are alone. That's how powerful the right hand of God is.
परमेश्वरको दाहिने हात यदि तपाईँको जीवनमा छ भने कुनै तन्त्र मन्त्र गर्ने व्यक्तिले तपाईँलाई तन्त्र मन्त्र गर्न खोजे तापनि किन त परमेश्वरको दाहिने हात तपाईँको शिरमा भएको कारणले गर्दा कि त त्यो तन्त्र मन्त्र गर्ने व्यक्ति मर्छन् कि त ऊ विश्वासी हुन्छन्।
Book of Exodus chapter 15 verse 8 said, your right hand destroyed my enemies.
अनि प्रस्थान 18:35 पदले भन्दछ,
होइन, 15को 6ले
15:6 पदले भन्दछ, तपाईँको दाहिने हातले चाहिँ मेरो शत्रुहरूलाई चकनाचुर पार्यो।
शत्रु। You need this hand.
तपाईँलाई यो हात चाहिन्छ।
For this you have to have an intimate relationship with the Lord.
अनि यो पाउनको निम्ति चाहिँ तपाईँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनु पर्यो।
If you don't pray your Bible, or if you don't read your Bible,
यदि तपाईँले तपाईँको बाइबल अध्ययन गर्नुहुन्न भने,
if you don't pray,
यदि तपाईँ प्रार्थना गर्नुहुन्न भने
there is no right hand of God upon you.
परमेश्वरको दाहिने हात तपाईँसँग छैन।
There should be some kind of protection over your life, but not from the right hand of God.
अनि कुनै प्रकारको चाहिँ तपाईँको जीवनमा सहायता हुनुपर्छ, तर परमेश्वरको दाहिने हात।
चाहिँ होइन, प्रोटेक्सन, सुरक्षा। तपाईँको जीवनमा परमेश्वरले कुनै न कुनै माध्यमबाट सुरक्षा दिनुहोला, तर परमेश्वरको दाहिने हातबाटको सुरक्षा र सहायता घनिष्ठ सम्बन्ध भएन भने तपाईँले पाउनुहुन्न। Hallelujah.
Hallelujah.
Right hand of God will never say this believer is 20 years believer, so I will sit upon his head And this believer is just 1 year, he just came to Christ 1 year ago, so I'm not going there. They will only see whether that person can kill the emotion or they can have the intimate relationship with the Lord or not. यदि परमेश्वरको दाहिने हात तपाईँ माथि आउन चाहन्छ भने यो त 20 वर्षदेखिको विश्वासी हो, यसले त पानी ट्याङ्की पनि थिएन, बप्तिस्मा लिँदा खोलामा बप्तिस्मा लिएको, म त जान्छु यसमाथि भनेर परमेश्वरको दाहिने हात त्यसरी तपाईँ माथि बस्न आउँदैन। या त यो त 1 वर्ष पुरानो विश्वासी हो, यति म किन जाऊँ भनेर पनि आउँदैन। यदि तपाईँले इमोसनलाई जित्न सक्नुहुन्छ, if God is asking you to leave me, go.
यदि परमेश्वरले तपाईँलाई मलाई छोडेर जानुहोस् भन्नुहुन्छ भने तपाईँ जानुहोस्।
Don't say like he helped me a lot, so I'm coming to him because of emotions.
तपाईँ यस्तो नभन्नुहोस्, उहाँले मलाई सहायता गर्नुभयो त्यसै कारण म तपाईँसँग आउँदछु भनिकन यस प्रकारले भावुक भएर नभन्नुहोस्।
Your destiny is greater than your emotion.
तपाईँको भविष्य चाहिँ तपाईँको भावनाभन्दा ठुलो छ।
Don't discount the will of God because of your emotion.
तपाईँको भावनाले गर्दा परमेश्वरको योजनालाई तपाईँ
योजनालाई नापतोल नगर्नुहोस्। Hallelujah.
Hallelujah.
This world we are living in,
हामी दुनियाँमा बस्छौँ
you will need the right hand of God to protect you.
अनि तपाईँ आफ्नो जीवनमा सुरक्षा पाउनको निम्ति चाहिँ तपाईँलाई परमेश्वरको दाहिने हातको खाँचो छ।
For that,
अनि त्यसको लागि
you have to pray.
तपाईँ प्रार्थना गर्न आवश्यक छ,
You have to fast.
तपाईँ उपवास बस्न आवश्यक छ, अनि आफ्नो वचन तपाईँले अध्ययन गर्न आवश्यक छ बाइबलबाट।
You have to read your Bible. Otherwise, some other virus will come like COVID,
नत्र भए कुनै एउटा भाइरस आउला जस्तै कोभिड,
and it will destroy your whole family.
अनि त्यसले चाहिँ तपाईँको सबै परिवारलाई नाश पार्दछ।
So many pastors died when COVID came.
धेरै पास्टरहरू, अगुवाहरू चाहिँ को मृत्यु भयो जब कोभिड आयो।
I know some of them went to Lord as the will of God, but some of them didn't die as the will of God.
मलाई थाहा छ कति व्यक्तिहरू चाहिँ परमेश्वरको योजना अनुसार स्वर्गमा उचालिए, तर तीमध्ये धेरै व्यक्तिहरू चाहिँ परमेश्वरको इच्छा बिना नै उनीहरू मरे।
God don't want to kill people.
परमेश्वरले चाहिँ व्यक्तिहरूलाई मार्न चाहनुहुन्न,
It's their decision taking the right hand of God away from them.
अनि त्यो चाहिँ उनीहरूको निर्णय हो परमेश्वरको दाहिने हातलाई आफ्नो जीवनबाट हटाउने।
How they are making that decision?
अनि उनीहरूले कसरी चाहिँ यस प्रकारको निर्णय गर्न सक्छन्?
They cannot pray.
उनीहरूले प्रार्थना गर्न सक्दैनन्,
They cannot read their Bible.
उनीहरूले बाइबल अध्ययन गर्न सक्दैनन्,
They cannot come to church.
उनीहरू मण्डलीमा नि आउन सक्दैनन्।
For them, their job is number one priority.
अनि ती व्यक्तिहरूको लागि चाहिँ उनीहरूको काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
Hallelujah.
Hallelujah.
God will do unusual things in your life if you can bring that right hand of God on your head.
परमेश्वरले तपाईँले कहिले नसोच्नु भएको कुराहरू तपाईँको जीवनमा गर्नुहुनेछ यदि तपाईँले परमेश्वरको दाहिने हातलाई आफ्नो शिरमाथि बोलाउनु भयो भने।
Jesus was casting demons.
येशूले चाहिँ त्यो दुष्ट आत्मालाई धपाउँदै हुनुहुन्थ्यो।
Some people came and they said, in what power and authority you are doing this?
अनि कति व्यक्तिहरू आएर उहाँ येशूलाई भने, कसको शक्तिद्वारा चाहिँ तैँले यो काम गर्दैछस्?
Jesus said,
अनि येशूले भन्नुभयो,
if I'm casting the devil by the finger of God,
मैले चाहिँ यदि यो दुष्ट आत्मालाई चाहिँ परमेश्वरको औलाद्वारा मैले धपाएको छु भने
that means the kingdom of God is here.
त्यसको अर्थ यो हो कि परमेश्वरको राज्य चाहिँ यस ठाउँमा छ।
That means there should be the hand or finger of God to be in your life, and that hand will bring the kingdom of heaven in your life. पहिला परमेश्वरको हात तपाईँको जीवनमा आउनु पर्यो, त्यसपछि परमेश्वरको राज्य तपाईँको जीवनमा आउँछ। If you cannot pray 1 hour a day,
यदि तपाईँ दिनको 1 घन्टा पनि प्रार्थना गर्न सक्नुहुन्न भने
you can go to heaven.
तपाईँ स्वर्ग जान सक्नुहुन्छ,
But forget about the right hand of God in your life.
तर तपाईँ परमेश्वरको दाहिने हातको बारेमा बिर्सिनुहोस्।
Some people are traveling for work, like they travel 2-3 hours a day, like they are traveling in train and bus.
कति व्यक्तिहरू चाहिँ कामको लागि विशेष गरिकन दिनको 2-3 घन्टा ट्राभल गरिकन उनीहरू यात्रा गर्छन्।
Use your mind and pray in train.
आफ्नो दिमाग प्रयोग गर्नुहोस् र तपाईँ आफ्नो ट्रेनको यात्रामा प्रार्थना गर्नुहोस्।
Close your eyes and start praying in your spirit.
अनि तपाईँ आफ्नो आँखा बन्द गर्नुहोस् र आत्मामा तपाईँ प्रार्थना गर्नुहोस्।
Other passengers will think you are sleeping and they will not disturb you.
अनि अरू व्यक्तिहरूले चाहिँ तपाईँलाई देखिकन ए यो व्यक्ति सुतिरहेको छ भनिकन उनीहरूले सोध्छन्।
अनि डिस्टर्ब पनि गर्दैनन्। And you can pray like that 2 hours a day.
अनि त्यस प्रकारले चाहिँ तपाईँले दिनको 2 घन्टा प्रार्थना गर्न सक्नुहुन्छ।
Hallelujah.
Hallelujah.
I want to see the manifestation of that right hand.
अनि म चाहिँ त्यो दाहिने हातको म मेनिफेस्टेसन भएको म देख्न चाहन्छु।
What is the manifestation of God's right hand?
अनि परमेश्वरको दाहिने हातको मेनिफेस्टेसन भनेको अर्थ चाहिँ के हो?
The manifestation of God's right hand is healing.
अनि परमेश्वरको दाहिने हातको उत्तरीकरण प्रकटीकरण चाहिँ चङ्गाई हो।
The manifestation of God's right hand is greatness.
अनि परमेश्वरको दाहिने हातको प्रकटीकरण चाहिँ उहाँको महानता हो।
Joseph was in jail,
Yosef जेलमा थियो,
but God wanted to manifest his right hand power over his life.
तर परमेश्वरले चाहिँ उहाँको दाहिने हातको शक्तिको प्रकटीकरण चाहिँ उहाँको उसको जीवनबाट गर्न चाहनुहुन्थ्यो।
And God made him prime minister.
अनि परमेश्वरले चाहिँ त्यस कारणले गर्दा उसलाई प्रधानमन्त्री बनाउनु भयो।
The right hand of God is power.
अनि परमेश्वरको दाहिने हात चाहिँ शक्ति हो।
The right hand of God was with Abraham.
अनि परमेश्वरको दाहिने हात चाहिँ अब्राहमसँग थियो।
It was with Jesus himself.
अनि त्यो चाहिँ येशू स्वयंसँग हुनुहुन्थ्यो।
And you need this right hand of God in your life in these last days.
अनि तपाईँलाई पनि यो अन्तिम दिनहरूमा चाहिँ परमेश्वरको दाहिने हात चाहिन्छ।
A right hand of God is what fulfilling the promises in your life.
अनि परमेश्वरको दाहिने हातले चाहिँ तपाईँको जीवनमा त्यो परमेश्वरको योजनाहरू पुरा गर्नको निम्ति सहायता गर्दछ।
You have received so many promises in your life.
तपाईँले आफ्नो जीवनमा धेरै अगमबानीहरू तपाईँले सुनिसक्नु भएको छ।
Now you need the right hand of God in your life.
अब तपाईँलाई परमेश्वरको दाहिने हातको खाँचो छ।
And that hand will manifest those promises in your life.
अनि त्यो परमेश्वरको दाहिने हातले चाहिँ तपाईँको जीवनमा ती सबैमा परमेश्वरको महान योजनाहरू प्रकटीकरणमा आउनेछ।
Hallelujah.
Hallelujah.
This story is from Australia, not from Nepal, what I'm going to say you today.
अनि म जुन कुरा अहिले भन्न लागेको छु अनि त्यो चाहिँ अस्ट्रेलियाको कुरा हो, नेपालको कुरा होइन।
In my working place,
मेरो काम गर्ने ठाउँमा
there is one Christian,
त्यहाँ एकजना विश्वासी हुनुहुन्छ।
and he came to work very sad.
अनि एक दिन चाहिँ उहाँ अलि धेरै निराश हुनुभएर काममा आउनुभयो।
And I said, what happened?
अनि मैले उसलाई भने के भयो भनेर।
And he showed me some photos.
अनि उहाँले चाहिँ मलाई केही फोटोहरू देखाउन थाल्नुभयो।
In that photo,
अनि त्यो फोटोमा चाहिँ
9-month baby,
9 महिनाको बालक मृत्यु भएको।
dead. I said, what is this?
अनि मैले भने यो के भएको?
He said, my wife was 9 months pregnant.
अनि उहाँले भन्नुभयो मेरो श्रीमती चाहिँ 9 महिना गर्भवती थिइन्।
Before 1 week or 10 days of her delivery,
अनि उनको एक हप्ता अथवा 10 दिनको डेलिभरीको अगाडिको कुरा हो यो।
our baby died in the womb.
अनि हाम्रो बच्चा चाहिँ त्यो गर्भमा नै मृत्यु भयो।
I was very sad.
अनि म त्यो कुरा सुनेर धेरै निराश भएँ।
At that time, we didn't have church.
अनि त्यो समयमा हाम्रो मण्डली थिएन।
All he knew that I'm also Christian.
अनि उसलाई केवल यो कुरा मात्र थाहा थियो कि म पनि विश्वासी थिएँ।
And I said, I'll pray for you.
अनि मैले भने म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु।
And when I started working with him,
अनि जब म उहाँसँग काम गर्न थालेँ, एक दिन
one day, I said, which church you are going?
तपाईँ कुन मण्डलीमा जानुहुन्छ भनिकन मैले प्रश्न गरेँ।
And he named one of the famous churches in Australia.
अनि उहाँले चाहिँ एक प्रसिद्ध अस्ट्रेलियाको मण्डलीको नाउँ उहाँले भन्नुभयो।
I said, are you working in church?
अनि मैले उहाँलाई भने के तपाईँले मण्डलीमा कुनै प्रकारको सेवकाई गर्नुहुन्छ?
He said, no, no, no.
अनि उहाँले भने नाइ नाइ, मैले केही पनि गर्दिनँ।
All pastors are greedy.
अनि उहाँले भन्नुभयो सबै पास्टरहरू चाहिँ लोभी छन् अनि उहाँहरूलाई चाहिँ केवल पैसा मात्र चाहिन्छ, उनीहरू चाहिँ सधैँभरि भेटी मात्र माग्नुहुन्छ।
They need money. They're asking for offering. I go to church for God only.
म चर्चमा जान्छु अनि परमेश्वरको लागि मात्र म जान्छु, म चाहिँ कुनै पनि सेवकाई गर्नको निम्ति म मण्डलीमा जाँदिनँ।
I'm not going to church for ministry. Me and my family is going to church to worship the Lord. That's it.
अनि म र मेरो परिवार चाहिँ केवल परमेश्वरलाई महिमा गर्नको निम्ति मात्र मण्डली जान्छौँ, अनि यति मात्र।
And I said him,
अनि मैले उहाँलाई भने
there are some pastors like that,
कुनै पनि प्रकारको त्यस्तो खालको पास्टरहरू हुनुहुन्छ,
but not all of them are greedy.
तर सबैजना चाहिँ त्यस्तो खालको लोभी हुँदैनन्।
And I said, don't say like that. They are servants of God. Don't say a war against them.
अनि मैले भने परमेश्वरको दासको विरुद्ध तपाईँले त्यस्तो केही पनि नभन्नुहोस्, एउटा शब्द पनि परमेश्वरको दासको विरुद्ध नबोल्नुहोस्।
And I said, there are so many humble men of God in this world.
अनि मैले भने त्यहाँ धेरै यस पृथ्वीमा धेरै खालको परमेश्वरको नम्र दासहरू हुनुहुन्छ।
And I said, do you know DGS Dinakaran?
अनि मैले उहाँलाई भने के तपाईँलाई टिजेस दिनाकरण चिन्नुहुन्छ?
Because DGS Dinakaran uncle is one of my favorite.
किनभने डिजेस दिनाकरण अङ्कल चाहिँ मेरो सबैभन्दा प्यारो हुनुहुन्छ।
And he said, oh, don't talk to me about that pastor.
अनि उहाँले भन्यो मलाई त्यो पास्टरको विषयमा केही पनि नभन्नुहोस्।
He bought a house in Canada.
अनि उहाँले चाहिँ क्यानाडामा एउटा घर बनाउनु भयो।
I think in America also.
मलाई लाग्छ उहाँले अमेरिकामा पनि घर बनाउनु भयो होला।
I said, do you like DGS Dinakaran, Dr. Paul Dinakaran or not?
अनि मैले उहाँलाई केवल एउटा प्रश्न सोधेँ, के तपाईँलाई डिजेस दिनाकरण र पावल तपाईँलाई मनपर्छ कि मन पर्दैन?
According to you, are they a real man of God or not?
अनि के तपाईँ अनुसार उहाँहरू असल परमेश्वरको दास हुनुहुन्छ कि हुनुहुन्न?
He said, no.
अनि उहाँले भन्नुभयो अह हुनुहुन्न।
I said, that's why, my bro,
अनि मैले भने त्यस कारणले गर्दा तपाईँ सुरक्षित हुनुहुन्न, तपाईँको पुरा जेनेरेसन्सहरू चाहिँ श्रापित छन्।
you are not protected. Your generations are cursed. Right hand of God will never come to you if you are standing against someone already has the right hand of God in their life.
अनि तपाईँको जीवनमा चाहिँ परमेश्वरको दाहिने हात कहिले पनि आउँदैन यदि तपाईँ परमेश्वरको दास जसमाथि परमेश्वरको दाहिने हात छ उसको विरुद्ध बोल्नुहुन्छ भने।
I said him.
मैले उसलाई यो कुरा भने।
And he said, you know, Tijo Thomas comes to my church.
अनि उहाँले भने के तपाईँलाई थाहा छ टिजो थोमस हाम्रो मण्डलीमा आउनुहुन्छ?
No, no, he said, Tijo Thomas comes to his church.
उहाँले भन्नुभयो टिजो थोमस चाहिँ उहाँको मण्डलीमा आउनुहुन्छ।
And I said, you don't like him, do you?
अनि मैले भने के तपाईँलाई उहाँ मनपर्छ कि मन पर्दैन?
He said, no.
अनि उहाँले भन्नुभयो मलाई मन पर्दैन।
And I said, why you are going to that church?
अनि मैले भने त्यसो भए तपाईँ किन त्यो मण्डलीमा जानुहुन्छ?
Putting curse on you?
आफ्नै जीवनमा श्रापित दिएर।
Go to some other church where you like the man of God.
अनि मैले भने अरू कुनै मण्डलीमा जानुहोस् जहाँ चाहिँ तपाईँलाई परमेश्वरको दास मनपर्छ।
He had citizenship.
अनि उहाँको सिटिजनसिप छ, नागरिकता।
And he's working in two places, making a lot of money.
अनि उहाँ अहिले दुई ठाउँमा काम गर्नुहुन्छ, धेरै पैसा कमाइरहनु भएको छ।
I think he's rich,
मलाई लाग्छ उहाँ धनी हुनुहुन्छ, तर उहाँ आशिषित हुनुहुन्न।
but he's not blessed. Being rich and being blessed is two different things.
धनी हुनु र आशिषित हुनु फरक कुराहरू हुन्।
If you want the right hand of God in your life,
यदि तपाईँलाई परमेश्वरको दाहिने हात आफ्नो जीवनमा चाहिन्छ भने
don't try to destroy the reputation of Abraham,
अनि अब्राहमको तपाईँ रेपुटेसनलाई तपाईँ नबिगार्नुहोस्, चरित्रलाई,
because he has the right hand of God before you.
किनभने त्यो अब्राहमसँग चाहिँ परमेश्वरको दाहिने हात छ।
That's why Lot was not protected.
अनि त्यस कारणले गर्दा चाहिँ लोत चाहिँ सुरक्षित थिएनन्।
If you read the Bible, Lot lost everything. He lost his wife, his daughter. They committed a great sin in the Bible.
अनि यदि तपाईँ वचनमा हेर्नुहुन्छ भने लोतसँग अन्तिममा गएर सबै कुरा ऊबाट खोसियो, उसको श्रीमती, उसको बच्चाहरू, सबै कुराहरू।
Even though he said, this place looked like Australia.
जब कि उसले त्यो ठाउँ हेरेर उसले भन्यो कि यो ठाउँ हेर्दै गर्दा चाहिँ अस्ट्रेलिया जस्तो देखिन्छ,
This place looks like the garden of God.
त्यो ठाउँ हेर्दै गर्दा चाहिँ परमेश्वरको अदन, परमेश्वरको बगैँचा जस्तो देखिन्छ।
Blessing is not coming to you
आशिष तपाईँ कहाँ आउँदैन,
from that land alone.
त्यो ठाउँबाट मात्र आशिष तपाईँको जीवनमा आउँदैन।
If you don't have the right hand of God in your life,
यदि तपाईँसँग परमेश्वरको दाहिने हात छैन भने
you are not blessed.
तपाईँ आशिषित हुनुहुन्न, तपाईँ सुरक्षित हुनुहुन्न।
You are not protected. Learn to pray every day.
हरेक दिन प्रार्थना गर्न सिक्नुहोस्।
I'll try to preach this in Nepali, but I don't know I can make it or not, but I'll try. Give me just one last minute, then I'll pray. When I decided to take baptism back there in Nepal,
जब मैले नेपालमा बप्तिस्मा लिने निर्णय गरेँ
I was not very serious. I didn't know a lot of things about Bible, but I only know the Lord is, He is the only one who is taking us to heaven.
अनि मलाई त्यतिखेर बाइबलको ध्यानहरू खासै ज्ञानहरू थिएन, अनि म त्यति सिरियस पनि थिएन। अनि मलाई यति मात्र थियो कि हाम्रो येशू मात्र प्रभु हुनुहुन्छ भनिकन मलाई थाहा थियो।
I was 16 years old.
म त्यतिखेर 16 वर्षको उमेर थियो मेरो।
With me, there was one more brother.
मसँग त्यतिखेर एउटा दाजु हुनुहुन्थ्यो,
He also came to church to have baptism. We are from same village.
अनि उहाँ र म चाहिँ हामी एउटै गाउँबाट थियौँ। अनि उहाँ पनि त्यस ठाउँमा बप्तिस्मा लिनको निम्ति आउनुभयो।
Our pastor called us to head church.
अनि हाम्रो पास्टरले चाहिँ हामीलाई ठुलो मण्डलीमा हेड चर्चमा बोलाउनु भयो।
And I think we traveled in bus like 45 to 1 hour.
अनि हामी चाहिँ बसको यात्रा गरेर 45 अथवा 45 मिनट 1 घन्टासम्म हामी यात्रा गरेर त्यस ठाउँमा पुग्यौँ।
When we reached there, only two of us were having baptism that day.
जब हामी त्यस ठाउँमा पुग्यौँ त्यतिखेर चाहिँ हामी दुईजनाको मात्र बप्तिस्मा हुने थियो।
And we had a Bible study with the pastor, and then he baptized us.
अनि पहिलो चाहिँ हामीले बाइबल अध्ययन गऱ्यौँ पास्टरसँग, अनि त्यसपछि उहाँले चाहिँ हाम्रो बप्तिस्मा गर्नुभयो।
Right after the baptism,
अनि बप्तिस्मा पछिको कुरा हो।
that another brother,
अनि त्यो अर्को दाजु चाहिँ
he asked, when are we getting our certificate of this baptism?
उहाँले सोध्नुभयो, हामीले चाहिँ बप्तिस्मा लिएको सर्टिफिकेट चाहिँ कहिले पाउँछौ भनेर सोध्नुभयो।
And I was like, certificate?
अनि मैले विचार गरेँ सर्टिफिकेट प्रमाणपत्र।
And that pastor provided him certificate within 1 month.
अनि त्यो पास्टरले चाहिँ 1 महिनाभित्र त्यो प्रमाणपत्र दिनुभयो।
But I didn't care about that, and I don't have the certificate of my baptism.
अनि म चाहिँ त्यो कुराको मैले वास्ता गरेन, अनि मसँग त्यो बप्तिस्मा लिएको प्रमाणपत्र पनि भएन।
Back then, I didn't even knew there's something like certificate of baptism.
मलाई त्यतिखेर पहिलेको समयमा मलाई बप्तिस्माको पनि सर्टिफिकेट हुन्छ, प्रमाणपत्र हुन्छ भन्ने मलाई थाहा थिएन।
Later on, that brother said me,
अनि पछिको समयमा त्यो दाजुले मलाई भन्नुभयो,
he said, I'm going to Korea.
म कोरिया जाँदैछु।
And I've heard in Korea, if you are in trouble,
अनि मैले सुने कि कोरियामा यदि तपाईँ समस्यामा हुनुहुन्छ भने
you go to church, and the pastor of that church will help you.
तपाईँ चर्चमा जानु अनि त्यो कोरियाको चर्चको पास्टरले चाहिँ तपाईँलाई सहायता गर्नुहुनेछ।
And I said, that's why you were asking for certificate?
अनि के तपाईँले त्यस कारणले गर्दा चाहिँ त्यो प्रमाणपत्र माग्दै हुनुहुन्छ?
He said, yes, when I will go to Korea, I will show this to pastor.
अनि उहाँले भने, हो, जब म कोरियामा जान्छु म त्यहाँ त्यस मण्डलीको पास्टरलाई म यो मेरो प्रमाणपत्र देखाउँछु।
He stopped coming to church.
अनि उहाँ चर्च आउन छोड्नुभयो।
Church आउन छोडिदिनु भयो। As a 16-year-old young man, I used to counsel him. I said, you have taken baptism. Let's go to church. He said, no, I'm not coming.
अनि म 16 वर्षको मात्र हुँदाखेरिदेखि नै मैले उहाँलाई सम्झाउने गर्थेँ कि तपाईँ मण्डली आउनुहोस् भनिकन मैले उहाँलाई त्यस प्रकारले सम्झाउन थालेँ।
And he went to Korea.
तर उहाँ चाहिँ कोरिया जानुभयो।
And some youngsters from my village,
अनि कति जवान व्यक्तिहरू मेरो गाउँबाट, अनि उहाँले हामीलाई भन्नुभयो,
they said to me, he was a scammer
अनि उहाँ चाहिँ मानिसहरूलाई ठग गर्ने व्यक्ति हुनुहुन्थ्यो।
and he scammed your Jesus also.
अनि उहाँले चाहिँ तपाईँको येशूलाई पनि ठग गर्नुभयो।
If his boss will not pay him,
यदि उहाँको बसले उहाँलाई पैसा तिर्नुहुन्न भने,
he will go to church with that certificate and he knows the pastor will help him. If pastor will ring, that boss should give money.
अनि उहाँलाई थाहा थियो कि उहाँले त्यो सर्टिफिकेट लगेर आफ्नो मण्डलीको पास्टरलाई देखायो भने उहाँले मण्डलीको पास्टरले चाहिँ बससँग बोल्नुहुन्थ्यो, किनकि उहाँलाई थाहा थियो कि चिन्नुहुन्छ एकअर्कालाई भनेर।
This is how blessed Korea is. If pastor is saying something, people are listening to the pastor.
अनि यस प्रकारले चाहिँ कोरियाको मण्डलीको पास्टरहरू र कोरिया देश धेरै आशिषित छन्, कारण त्यहाँको पास्टर र ठुलो ठुलो व्यक्तिहरू बिच चाहिँ सम्बन्ध छ।
I think he spent 9 or 10 years in Korea.
मलाई लाग्छ कि उहाँले चाहिँ 9 देखि 10 वर्षसम्म कोरियामा आफ्नो जीवन बिताउनु भयो।
And now he came back to village.
अनि उहाँ फेरि फर्केर आउनुभयो आफ्नो गाउँमा।
He's not that rich.
अनि अहिले उहाँ त्यति धनी हुनुहुन्न, अनि उहाँ त्यति आशिषित पनि हुनुहुन्न, उहाँ त्यति धेरै प्रसिद्ध पनि हुनुहुन्न।
He's not that blessed. He is not that famous. He's running after some political leaders and gaining nothing.
अनि उहाँ अहिले कुनै पोलिटिकल कुनै एउटा राष्ट्र पार्टीहरूको पछि पछि हिँड्दै हुनुहुन्छ र उहाँले केही पनि पाइरहनु भएको छैन।
You cannot use God.
अनि तपाईँले चाहिँ परमेश्वरलाई युज गर्न सक्नुहुन्न, गर्नुहुन्न
तपाईँले परमेश्वरलाई प्रयोग गरेर
प्रयोग।
छोड्न सक्नुहुन्न। You cannot use God for your healing and run away.
तपाईँले परमेश्वरलाई आफ्नो चङ्गाइको लागि प्रयोग गरेर तपाईँ भाग्न सक्नुहुन्न।
You need the right hand of God in your life.
तपाईँलाई चाहिँ परमेश्वरको दाहिने हात तपाईँको जीवनमा चाहिन्छ।
Be committed.
तपाईँ कमिटेड हुनुहोस्
Make decision to follow Him.
अनि तपाईँ निर्णय गर्नुहोस् उहाँलाई पछ्याउने भनिकन।
Can you die for Jesus?
के तपाईँ येशूको निम्ति मर्न तयार हुनुहुन्छ?
Do you love Jesus more than your family?
के तपाईँले येशूलाई तपाईँको परिवारभन्दा बेसी प्रेम गर्नुहुन्छ?
If not, there is no right hand of God in your life.
यदि होइन भने तपाईँको जीवनमा परमेश्वरको दाहिने हात छैन।
I want to share one more testimony. It's from my own family.
अनि यो चाहिँ म तपाईँहरूलाई फेरि पनि एउटा गवाई भन्न चाहन्छु, त्यो चाहिँ मेरो आफ्नै परिवारको हो।
After my baptism,
मेरो बप्तिस्मापछि
for 1 year I was backslide.
अनि एक वर्षसम्म चाहिँ म ब्याकस्लाइड भएर हिँडिरहेका थिएँ,
Because I used to go to church, but I never read the Bible. I didn't know how to pray, but sometimes I used to go to church once or twice a month.
किनभने म चाहिँ मण्डली चाहिँ केवल एक दुईचोटि मात्र जान्थेँ अनि म त्यति बाइबलहरू पनि अध्ययन गर्दैनथिएँ।
Then one day I was watching TV.
अनि एक दिनको कुरा हो, जब म टिभी हेर्दै थिएँ
There was a pastor called Pastor Benny Hinn on the TV.
अनि त्यो टिभीमा चाहिँ एउटा पास्टर देखाउँदै हुनुहुन्थ्यो, अनि त्यो पास्टर चाहिँ बेनी हिन हुनुहुन्थ्यो।
And he said, if you know how to pray, your life will never be the same.
अनि उहाँले भन्नुभयो, यदि तपाईँलाई प्रार्थना गर्न आउँछ भने तपाईँको जीवन कहिले पनि उस्तै हुने छैन।
Then he said one more sentence.
अनि उहाँले फेरि अझै एउटा अझै कुरा भन्नुभयो।
And he said, if you know how to walk with the Holy Spirit, you will not be in that same place.
अनि उहाँले भन्नुभयो, यदि तपाईँलाई पवित्र आत्मासँग हिँड्न आउँछ भने तपाईँ त्यही ठाउँमा फेरि पनि हुनुहुने छैन।
And I said to myself, I don't want to stay in this situation of my life.
अनि मैले आफूले आफूलाई भने, अनि मैले भने कि म मेरो जीवनमा अहिले घटेको यो घटना रहन म चाहन्न।
परिस्थितिमा रहन चाहन्न। I said, I want to go somewhere from here.
अनि मैले भने म यस ठाउँबाट कुनै टाढा ठाउँमा म जान चाहन्छु।
I said, I will learn to pray.
मैले भने म प्रार्थना गर्न म सिक्न चाहन्छु।
I decided from video.
मैले भिडियो हेरिकन मैले निर्णय गरेँ।
I said, I will pray like never before.
मैले निर्णय गरेँ कि म कहिले पनि म अझभन्दा बेसी म प्रार्थना
गर्नेछु।
गर्नेछु।
And my family, I used to pray more than our pastors.
अनि मेरो परिवारबाट चाहिँ, मेरो परिवारमा मैले चाहिँ पास्टरहरूभन्दा पनि बेसी चाहिँ म प्रार्थना गर्दथेँ।
Even pastors, they were blaming me. They were saying, this is not from the Spirit of the Lord. He is spending whole day in prayer.
अनि त्यस समयमा चाहिँ पास्टरहरूले पनि मलाई भन्थ्यो कि यो कुरा चाहिँ परमेश्वरबाट होइन, किनभने यस व्यक्तिले चाहिँ दिनभरि लगाइकन दिनभरिसम्म प्रार्थना गरेर उसले समय बिताउँछ।
I didn't knew that prayer will send the right hand of God on me.
मलाई थाहा थिएन कि त्यो प्रार्थनाले चाहिँ परमेश्वरको दाहिने हात मेरो जीवनमा आउँछ भनिकन।
Whatever I'm doing, it's not me doing.
मैले जे पनि गर्दैछु त्यो मैले आफै गरेको होइन,
It's not my hand.
त्यो चाहिँ मेरो हात होइन,
There's one more hand in the house.
अनि त्यो चाहिँ अर्को एउटा हात हो जुन चाहिँ मेरो घरानामा छ।
This is the right hand of God.
अनि त्यो चाहिँ परमेश्वरको दाहिने हात हो।
This right hand of God is opening doors for me.
अनि त्यो परमेश्वरको दाहिने हातले चाहिँ मेरो जीवनमा ढोकाहरू खोल्दैछन्।
If you decide what I have decided when I was 17,
यदि तपाईँले त्यो कुराको निर्णय गर्नुभयो जुन निर्णय चाहिँ म 17 वर्ष भएको उमेरमा मैले गरेको थिएँ,
if you decide to pray like never before,
यदि तपाईँले कहिले नगरे जस्तै प्रार्थना गर्ने निर्णय गर्नुहुन्छ भने,
if you decide to read the Bible like never before,
यदि तपाईँले कहिले नपढे जस्तै गरिकन तपाईँ बाइबल पढ्ने तपाईँले निर्णय गर्नुहुन्छ भने,
I can see the right hand of God coming upon you.
मैले तपाईँको जीवनमा परमेश्वरको दाहिने हात आइरहेको म देख्दछु।
This right hand of God will make you king from the shepherd.
अनि त्यो परमेश्वरको दाहिने हातले चाहिँ तपाईँलाई राजा बनाउनेछ त्यो गोठालाबाट।
This right hand of God can make you a miracle worker.
अनि त्यो परमेश्वरको दाहिने हातले चाहिँ तपाईँलाई चमत्कार गर्ने व्यक्ति बनाउँदछ।
You know what? Let me prophesy.
तपाईँलाई थाहा छ, म त अहिले यस समयमा अगमबानी म बोल्न चाहन्छु।
This right hand of God will make you so rich that you will fund so many crusades around the world.
अनि यो परमेश्वरको दाहिने हातले चाहिँ तपाईँलाई यति धेरै प्रसिद्ध बनाउनेछ कि तपाईँले पुरा दुनियाँभरि नै परमेश्वरको क्रुसेडहरू गर्नुहुनेछ।
You will know that poor pastor is trying to do healing crusade in his village and he needs that kind of money. You will send him that money, he will do crusade. And you are the one single-handedly organizing that crusade with your money.
अनि तपाईँलाई थाहा हुनेछ कि त्यो पास्टरलाई चाहिँ एउटा हिलिङ चङ्गाइको सभा राख्न मन छ, अनि तर त्यो पास्टरसँग पैसा छैन, अनि तपाईँ एक्लै भइकन परमेश्वरको हात तपाईँको शिरमा भएको कारणले गर्दा तपाईँले त्यो पास्टर बाको निम्ति चङ्गाई सभा तपाईँले खडा गर्नुहुनेछ।
This right hand of God will open the door for you for your business.
अनि यो परमेश्वरको दाहिने हातले चाहिँ तपाईँको जीवनमा ढोकाहरू खोल्नेछ।
This right hand of God gave me Namrata.
अनि त्यो परमेश्वरको हातले चाहिँ मलाई मेरो श्रीमती दिनुभयो।
Namrata. I was very alone. My people, I couldn't sleep. It's not because I wanted to pray whole night, that's why I was praying. I used to pray whole day, and when I was trying to sleep, I couldn't sleep because of the loneliness in my heart. I used to pray whole night because I didn't have anything to do. If I'm trying to sleep, I couldn't. And then the right hand of God brought Namrata, and I'm praying whole day and sleeping whole night. Whether I'm praying whole night, sleeping whole day. Now, sleeping for me is a miracle. I sleep better than her. If we go to bed, I'll be in dreams within 5 minutes. Right hand of God will give you something that you need now.
परमेश्वरको दाहिने हातले तपाईँलाई त्यो कुरा दिने हुनेछ जुन कुराको तपाईँलाई खाँचो छ।
Let's pray like never before.
कहिले नगरे जस्तै यस हामी प्रार्थना गरौँ।
तपाईँ अरूहरूको लागि आशा बन्नुहुनेछ।
You will be the hope of other people.
तपाईँ अरूहरूको लागि चमत्कार बन्नुहुनेछ।
And you will be the miracle worker of others.
In these last days, God wants to make you shine.
अनि यो अन्तिम दिनहरूमा चाहिँ परमेश्वरले तपाईँलाई उचाल्न चाहनुहुन्छ।
In my working place, there is a man called Peter.
अनि मेरो काम गर्ने ठाउँमा एकजना व्यक्ति हुनुहुन्छ अनि उहाँको नाम चाहिँ पिटर हो।
He said, I'm Saint Peter.
अनि उहाँले भन्नुहुन्छ, म सन्त पिटर हो।
If you go for fishing with me, you will have boat full of fish.
अनि उहाँले भन्नुहुन्छ, यदि तपाईँ मसँग माछा मार्न जानुहुन्छ भने तपाईँको डुङ्गा चाहिँ माछाले भरिएर भरिनेछ।
Of course, he was making joke.
हो, उसले मजाक गरिरहेको थियो,
But I said to him,
तर मैले उसलाई भने,
I'm Saint Umesh.
म सन्त उमेश हो।
If you live longer,
यदि तपाईँ धेरै बेर बाँच्नुहुन्छ भने,
you will see this Australia will be shaken by the power of Holy Ghost, and I will be also the part of that thing.
तपाईँ धेरै लामो समय बाँच्नुहुन्छ भने तपाईँले यो पृथ्वी चाहिँ परमेश्वरको महिमाले हल्लिएको देख्नुहुनेछ। अनि त्यो कार्यमा चाहिँ म पनि त्यो रिभाइभलको म एउटा पार्ट हुनेछु।
You know what?
तपाईँलाई थाहा छ,
When our team will be established here,
जब हाम्रो एउटा टिम चाहिँ हाम्रो यो मण्डलीमा खडा हुन्छ,
we will do so many healing crusades.
हामी धेरै चङ्गाई सभाहरू हामीले गर्नेछौँ।
And we'll see instant miracle,
अनि हामीले चाहिँ तुरुन्तै देख्ने गरिकन हामी चमत्कारहरू हामी देख्नेछौँ।
undeniable miracles.
कहिले पनि इन्कार गर्न नसक्ने खालको चमत्कार।
Skin cancer will be healed.
त्यो छालाको रोगहरू, क्यान्सरहरू निको हुनेछ।
Autism and dementia will be delivered.
Autism अनि दिमागी समस्याहरू चाहिँ चङ्गाई हुनेछ।
Crippled will walk.
अनि लङ्गडाहरूले हिँड्नेछन्।
When?
कहिले?
When our team will be ready, I will tell you the exact time and you will see this happen.
अनि जब हाम्रो एउटा टिम खडा हुन्छ अनि तब म तपाईँहरूलाई भन्नेछु अनि तपाईँहरूले यो कुरा भएको चाहिँ देख्नुहुनेछ।
We'll not only do this in Sydney,
हामी यो कुरा चाहिँ सिडनीमा मात्र हामीले गर्ने छैनौँ।
we'll go to so many other places of Australia.
हामी चाहिँ अस्ट्रेलियाको विभिन्न ठाउँहरूमा हामीले यो चङ्गाई सभा हामी राख्नेछौँ।
And if you have never seen miracle,
अनि यदि तपाईँले कहिले पनि चङ्गाई देख्नुभएको छैन भने हामीसँग तपाईँ जोडेर बस्नुहोस्।
stay connected with me. The right hand of God will show you miracle in front of your eyes.
परमेश्वरको दाहिने हातले चाहिँ तपाईँको सामु चाहिँ चङ्गाई भएको त्यो कुरा त्यहाँ तपाईँले देख्नुहुनेछ।
Oh, we will cast out demons from every places of Australia.
हामी अस्ट्रेलियाको विभिन्न ठाउँहरूबाट हामी भूतहरू धपाउनेछौँ।
Wherever we'll go, crippled will walk.
हामी जुनसुकै ठाउँमा जानेछौँ ती लङ्गडाहरूले चाहिँ हिँड्नेछन्।
By the finger of God, God will heal them.
परमेश्वरको केवल एउटा दाहिने हातको औलाले गर्दा।
Hallelujah.
Hallelujah.
यति गहिराइमा। This will happen.
अनि यो कुरा हुनेछ। आमेन, आमेन।
This is why we are here, guys.
अनि त्यसै कारणले गर्दा चाहिँ आज हामी यस ठाउँमा छौँ।
I want you to stand up and pray with me.
म चाहन्छु कि तपाईँहरू उठ्नुहोस् र मसँग प्रार्थना गर्नुहोस्।
You will see the right hand of God manifest in your life.
तपाईँले देख्नुहुन्छ कि परमेश्वरको दाहिने हातले चाहिँ तपाईँको जीवनमा प्रकटीकरण गरेको।
No man of God can do that miracle.
अनि कुनै पनि परमेश्वरको दासले चाहिँ त्यो चमत्कार गर्न सक्दैन,
But the right hand of God can do it.
तर परमेश्वरको दाहिने हातले त्यो कार्य गर्न सक्दछ।
Lift your hands, surrender everything, and start praying.
तपाईँको हात उचाल्नुहोस्, परमेश्वरलाई सबै कुरा समर्पण गर्नुहोस् र प्रार्थना गर्न थाल्नुहोस्। हालेलुया। शान्दामा खोसा प्राथे।
Have mercy on us, Lord Jesus.
प्रभु हामीमाथि दया गर्नुहोस्।
Bless us through your right hand.
तपाईँको दाहिने हातले हामीलाई आशिषित पार्नुहोस् परमेश्वर।
Shake our life through your right hand.
तपाईँको दाहिने हातले चाहिँ हामीलाई छुटाउनुहोस्।
Destroy every yoke of devil through your right hand.
तपाईँको दाहिने हातले ती दुष्ट आत्माहरूको सबै योजनाहरूलाई चकनाचुर पार्नुहोस् येशू।
Let your right hand manifest in my life in Jesus' name.
येशू तपाईँको सामर्थ्य नाममा तपाईँको दाहिने हातको प्रकटीकरण मेरो जीवनमा मैले देख्न सकु।
Let there be undeniable miracles in Jesus' name.
येशू, तपाईँको सामर्थ्य नाममा इन्कार गर्न नसक्ने चमत्कारहरू हामी देख्न सकौँ।
Let there be undeniable things in my life.
मेरो जीवनमा कहिले पनि इन्कार गर्न नसकिने खालको कुराहरू आज गर्नुहोस् येशू।
Do it, Jesus.
येशू गर्नुहोस्, आजबाट गर्नुहोस् येशू।
Do it from today. Do undeniable miracles in my family.
ओ मेरो परिवारमा इन्कार गर्न नसक्ने चमत्कार गर्नुहोस्।
Do undeniable miracles in my health.
मेरो जीवनमा, मेरो सबै कुरामा प्रभु इन्कार गर्न नसक्ने तपाईँले सहायता गर्नुहोस्।
Do undeniable miracles in my finances.
मेरो पुरै आर्थिक समस्याहरूमा, आर्थिक कुराहरूमा आज तपाईँले इन्कार गर्न नसक्ने चमत्कार गर्नुहोस्।
God of Abraham,
अब्राहमको परमेश्वर, ओ दाउदको परमेश्वर,
God of David, let your hand manifest in my life.
तपाईँको हात मेरो जीवनमा प्रकटीकरण होस्।
Let your right hand manifest in my life.
ओ तपाईँको दाहिने हात चाहिँ मेरो जीवनमा प्रकटीकरण होस् Yeshu.
Jesus, Son of David,
ओ दाउदको परमेश्वर,
let your right hand manifest in my life.
ओ तपाईँको दाहिने हात चाहिँ मेरो जीवनमा प्रकटीकरण होस्।
Heal me, O Lord.
ओ मलाई चङ्गाई गर्नुहोस् येशू।
Touch me, O Lord.
ओ मलाई छुनुहोस् परमेश्वर।
Deliver me, Jesus.
ओ मलाई छुटकारा दिनुहोस्।
Let your hand manifest in my life.
ओ तपाईँको हात मेरो जीवनमा प्रकटीकरण गर्नुहोस्।
Do undeniable miracles in my life.
O इन्कार गर्न नसक्ने खालको चमत्कार मेरो जीवनमा गर्नुहोस्।
Change everything about me.
oh मेरो जीवनमा भएको सबै कुराहरू परिवर्तन गर्नुहोस् येशू।
Change everything around me.
ओ मेरो जीवनमा भएको सबै वरिपरिका कुराहरू परिवर्तन गर्नुहोस्।
Change everything, Jesus.
ओ सबै कुरा परिवर्तन गर्नुहोस् येशू।
Use me for your glory.
ओ तपाईँको महिमाको निम्ति मलाई चलाउनुहोस्।
Save this great nation of Australia in Jesus' name.
oh शाखा, ओ येशू, आज अस्ट्रेलियालाई तपाईँले बचाउनुहोस् तपाईँको सामर्थ्य नाउँमा।
Do mighty miracles in Australia.
ओ कहिले इन्कार गर्न नसक्ने शक्तिशाली चमत्कार अस्ट्रेलियामा गर्नुहोस् Yeshu.
Do mighty miracles in this land, oh Lord.
oh शक्तिशाली चमत्कार यस पृथ्वीमा गर्नुहोस्, यो धरतीमा।
Let blind see in Jesus' name.
oh येशू, तपाईँको सामर्थ्य नाममा अन्धाहरूले देखोस्।
Cancer die in the name of Jesus.
Cancer येशूको सामर्थ्य नाममा हामी तँलाई हकार्दछौँ।
We want to see crippled walk here in the name of Jesus.
येशूको सामर्थ्य नाममा हामी यस ठाउँमा लङ्गडाहरू हामी हिँडेको देख्नेछौँ।
We want to see mass baptism in the name of Jesus.
हामी धेरै धेरै व्यक्तिहरूले चाहिँ बप्तिस्मा लिएको हामी यस ठाउँमा देख्नेछौँ।
We want to see your people coming back to you in Jesus' name.
ओ तपाईँको नाउँमा प्रभु आज तपाईँको व्यक्तिहरू तपाईँ कहाँ फर्केर आएको हामी देख्नेछौँ।
Send your fire, O Lord.
तपाईँको आगो पठाउनुहोस् येशू।
Send your revival in Australia.
ओ तपाईँको रिभाइभल यस ठाउँमा पठाउनुहोस् येशू।
Do undeniable miracles.
ओ इन्कार गर्न नसक्ने चमत्कार गर्नुहोस्।
Let no one deny whatever you're going to do here.
oh प्रभु तपाईँले जे कामहरू गर्दै हुनुहुन्छ कसैले त्यो कुरालाई इन्कार गर्न नसकोस्।
Let there be unusual miracles.
ओ कहिले नसोचेको चमत्कारहरू यस ठाउँमा भएको होस् Yeshu.
Do creative miracles in Jesus' name.
ओ महान महान चमत्कार येशू तपाईँको सामर्थ्य नाममा गर्नुहोस्।
Send your holy fire in this country.
तपाईँको पवित्र आगोलाई यस ठाउँमा प्रभु पठाउनुहोस्।
Oh, Jesus. Oh, Jesus. Send your fire.
तपाईँको आगो पठाउनुहोस्।
My Father,
मेरो पिता,
as you send me to Australia from Nepal,
जसै तपाईँले मलाई नेपालबाट अस्ट्रेलियामा ल्याउनु भयो,
when the harvest is ready,
जब कटनी गर्न तयार हुन्छ
release me, Lord.
मलाई चलाउनुहोस्, मलाई रिलिज गर्नुहोस्।
And as you are going to release me,
अनि जब तपाईँले मलाई रिलिज गर्नुहुन्छ,
release me with the power of undeniable miracles.
ओ मलाई इन्कार गर्न नसक्ने चमत्कारबाट तपाईँले मलाई रिलिज गर्नुहोस्।
Let there be creative miracles.
ओ ठुलो महान महान चमत्कारहरू भएको होस् येशू।
Lord, I pray for my team here.
प्रभु, आज म मेरो टिमको निम्ति प्रार्थना गर्दछु यो समयमा।
I thank you for their hard work, Lord.
म उनीहरूले गरेको सबै त्यो कामहरूको निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु।
Lord, anoint them with skills.
परमेश्वर, स्किल्सहरूद्वारा आज उहाँहरूलाई अभिषेक गर्नुहोस्।
And send us to all over Australia.
अनि।